यो राज्य सत्ता, नेपालका राज्य सत्ता नेपालका श्रमजीवी जनताको प्रतिनिधित्व गर्ने राज्य सत्ता छैन। यो व्यवस्था नेपाली जनताको व्यवस्था छैन। तपाईहरुले हेर्नुभयो भने यसले न मजदुरको श्रमजीवी श्रमिक वर्ग मजदुरको प्रतिनिधित्व गर्छ, न यसले किसानको प्रतिनिधित्व गर्छ, न यसले मध्यम वर्गको प्रतिनिधित्व गर्छ, न यसले राष्ट्रिय उद्यमी व्यवसायीको प्रतिनिधित्व गर्छ, न यसले समाजको उत्पीडनमा परेको महिलाको प्रतिनिधित्व गर्छ, न श्रमिक समुदायको प्रतिनिधित्व गर्छ, न यसले उत्पीडित जातिको प्रतिनिधित्व गर्छ, जनजातिहरूको प्रतिनिधित्व गर्छ, न त यसले उत्पीडित क्षेत्रहरूको प्रतिनिधित्व गर्छ। आदरणीय जनसमुदायहरू, यो यस्तो राज्य छ नेपालमा, यो यस्तो व्यवस्था छ नेपालमा, कसको प्रतिनिधित्व गर्छ? नेपाली जनतालाई ढाड्ने त गरिन्छ, अफवाह फैलाउने त गरिन्छ, नेपाली जनतालाई ठुलो भ्रममा पारिन्छ, तर नेपाली जनताको प्रतिनिधित्व गर्दैन। यसले दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्छ, यसले साम्राज्यवादी डाँकाहरूको स्वार्थको प्रतिनिधित्व गर्छ। त्यसो भएको हुनाले राजनीतिक दृष्टिले तपाईँहरूले हेर्नुभयो भने यो स्थिति छ। अघि साथीहरूले यहाँ भन्नुभयो अरू केही पनि छैन, जनताको निम्ति, राष्ट्रको निम्ति। हाम्रो जनता चाहिँ तपाईँको कति दुःखमा छ, कति भोकभोकै बस्नु परेको छ, खान पाएको छ कि लाउन पाएको छैन, उसको स्वास्थ्य के छ, उसको शिक्षा के छ, न्यूनतम खानेपानी पाएको छ कि छैन, त्योसँग यिनीहरूलाई कोही सरोकार छैन। न काङ्ग्रेसलाई सरोकार छ, न त एमालेलाई सरोकार छ, न चाहिँ माओवादी केन्द्रलाई सरोकार छ, न त अरू संसदवादीहरूलाई नै सरोकार छ। यिनीहरूलाई सरोकार छ त मालिकको सेवा गर्नु सरोकार छ, उनीहरूलाई सरोकार छ त कुर्सीमा कसरी पुग्ने, आफ्नो कुर्सी स्वास्थ्यलाई कसरी सुनिश्चित गर्ने, कसरी मालिकलाई अझ बढी रिझाउने, यो बाहेक अर्को उनीहरूको छैन। राजनीतिक दृष्टिले तपाईँहरूले त्यस्तो देख्नुहुन्छ, यस्तो छ यो देशमा। तपाईँहरूले आर्थिक दृष्टिले हेर्नुहुन्छ भने झन्डै झन्डै अर्थतन्त्र टाट उल्टिएको छ। हुन त अहिले के अरे अर्थमन्त्रीहरू भन्दै रहेछन्, है, राज्यका निकायहरूकै सरकारका मन्त्रालयहरूकै भन्दै रहेछन्। तपाईँहरूले हेर्नु भएको छ, झन्डै झन्डै राज्यले वार्षिक ल्याउने रूपमा ल्याउने बजेट जो छ त्यो बजेटको बजेट बराबरको व्यापार घाटा छ। तपाईँहरूले अहिले पनि हेर्नुभयो, गत आर्थिक वर्षको तपाईँहरूले हेर्नुभयो भने, आँकडा तपाईँहरूले हेर्नुभयो भने 16 खर्ब चाहिँ तपाईँको व्यापार घाटा छ। भनेपछि अनि कसरी यो देश चल्छ, कसरी यो टिक्छ, यसको अर्थव्यवस्था कसरी टिक्छ? अझ भन्ने गरिँदैछ अहिले विदेशबाट महँगा सामानहरू आयात रोकिएको छ, नगर्ने भनिएको छ। त्यो ठिक छ, त्यसमा केही पनि छैन। आफूले सिन्को पनि उत्पादन गर्नु छैन, एउटा सिन्को पनि उत्पादन गर्नु छैन, एउटा सियो पनि उत्पादन गर्नु छैन आफूले। अलिअलि राष्ट्रिय उद्योग व्यवसायहरूले गरेका पहल गरेर चाहिँ स्थापित गरेका, सञ्चालन गरेका उद्योगहरू पनि अहिले दलाल पुँजीपति वर्गलाई छुट दिने उद्देश्यमा उहाँहरूमाथि ट्याक्स लाएर धराशायी भएका छन्। यो बिचमा थुप्रै उद्यमी व्यवसायीहरूको झन्डै झन्डै एक दर्जनभन्दा बढी उद्यमी व्यवसायीहरू अहिले सडकमा बेवारिसी हुनुभएको छ, छटपटाइरहनु भएको छ। सबै राजनीतिक पार्टीका नेताहरूलाई पार्टीलाई भेट्दै जानुभएको छ, हामीहरूले पनि उहाँहरूलाई भेट्यौँ। यस्तो स्थिति छ अर्थव्यवस्थामा। किसानहरूको स्थिति तपाईँले हेर्नुभयो, असाढमा मल पाउँदैन, बिउ पाउँदैन, उनीहरूलाई न्यूनतम सहुलियत केही छैन, उनीहरूलाई प्रोत्साहन पनि केही छैन। उल्टै तपाईँहरूले हेर्नु भएको छ अहिले मिटर ब्याजेहरूले किसानलाई तराईमा सताएका छन्। एउटा मिटर ब्याजे राष्ट्रिय रूपमा बदनाम छ, त्यसको बारेमा त्यत्रो काठमाडौँमा आएर चाहिँ मिटर ब्याजबाट उत्पीडित जनताहरूले त्यत्रो आन्दोलन गर्दा राज्य के गर्छ भन्दा उनको टाउकोमा वर्षाउँछ, मिटर ब्याजीलाई कारवाही गर्दैन। यस्तो स्थिति अहिले छ। मजदुरहरूको तपाईँहरूले हेर्नुभयो भने रोजगारको ग्यारेन्टी छैन, भएका रोजगार कुन बेलामा भएको जागिर कुन बेलामा धरापमा पर्ने हो त्यो पनि कोही ठेगान छैन, कोही बेला निस्किनु पर्ने हो त्यो पनि ठेगान छैन। विविध बहानामा सताइएको छ। अघि यहाँ साथीहरूले भन्नुभयो युवाहरू त पुरा चाहिँ तपाईँको हजारौँको हजारमा चाहिँ तपाईँको प्रतिदिन प्रति वर्ष चाहिँ विदेश हुन बाध्य यो देशको स्थिति छ अर्थव्यवस्था। युवाहरूको निम्ति केही सोचिँदैन, किसान मजदुरहरूको निम्ति केही सोचिँदैन, साना व्यापारी व्यवसायीहरूको निम्ति केही सोचिँदैन। मात्रै एउटा जत्था छ, दलाल जत्था, त्यो दलाल जत्थाको स्वार्थको निम्ति र हितको निम्ति मात्रै सोचिन्छ। यस्तो यो अर्थ प्रणाली छ। तपाईँहरूले हेर्नु भएको छ। सांस्कृतिक दृष्टिले हेर्नुभयो भने अहिले के छ, पुरा चाहिँ तपाईँको नि उपभोक्तावादी र छाडा संस्कृतिले देश निल्याएको छ है। यसलाई एकपछि अर्को राज्यले प्रश्रय दिइराखेको छ। सांस्कृतिक दृष्टिले पनि हाम्रा जनताको आफ्नै मूल्य मान्यता, ठुलो सङ्घर्षबाट स्थापित गरेका मूल्य र मान्यताहरू जो छन् ती मूल्य र मान्यताहरूलाई रातारात धाराशायी पारिँदैछ। विदेशी संस्कृति जबरजस्त निम्त्याउँदैछ, जनतालाई जबरजस्त आफ्ना मूल्य र मान्यताहरू बदल्न दबाब दिँदैछ, राजनीतिले दबाब दिँदैछ, आर्थिक दृष्टिले प्रलोभन देखाइँदैछ।
जागिर देखाइँदैछ, दुनियाँ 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 प्रलोभन देखाइँदैछ। यस्तो सांस्कृतिक दृष्टिले छ। विकासको कुरा गर्नुहुन्छ भने तपाईँहरूले हेर्नु भएको छ, यो 5 वर्षमा 62-63मा जाँदा जे गाउँका चाहिँ ग्रामीण जनताको स्थिति जे थियो अहिले पनि त्यस्तै छ, त्यसमा कोही फेरबदल आएको छैन। अरू कुरा छोडिदिनुहोस्, काठमाडौँबाट अलिकति बाहिर काठमा जानुभयो भने पनि जनताले अहिले राम्रोसँग खान पाउँदैन, के अरे पानी खान पाउँदैन त्यहाँ, जनताले राम्रोसँग बत्ती बाल्न पाउँदैन त्यहाँ, जनतालाई हिँड्ने राम्रोसँग बाटै छैन। काठमाडौँमा त चाहिँ तपाईँको पाइलाई पछिका खाल्डा छन् भनेपछि वरिपरि घेरामा के हुँदो हो जनताको स्थिति विकास निर्माणको दृष्टिले त्यस्तो छ। त्यसकारणले आदरणीय जनसमुदायहरू, मैले तपाईँहरूलाई भन्न खोजेको कुरा कति मात्र यो भन्नुहुन्छ भने यो देशको राज्य सत्ता शासन व्यवस्था र यसका सञ्चालकहरू नेपाली जनता र यो राष्ट्रको प्रतिनिधित्व गर्ने भएन। त्यसकारणले उनीहरू नेपालमा जनताबाट तिरस्कृत छन्। उनीहरू राष्ट्रघाती तत्त्वको रूपमा चाहिँ तपाईँको उनीहरू परिचित छन्, उनीहरू जनघाती तत्त्वको रूपमा परिचित छन्। त्यसो भएको हुनाले यो बिचमा तपाईँहरूले हेर्नुभयो, 5 वर्षमा ठुल्ठुला काण्ड घटाएका छन्। भ्रष्टाचार हेर्नुभयो, आतङ्क सिर्जना गर्ने खालको छ। कमिसनको खेल हेर्नुभयो, हुँदै हुँदा जाँदा त अहिले एमसिसीको अघि साथीहरूले कुरा पनि गर्नुभयो। एमसिसीलाई सयौँको रोपनीमा जग्गा उपलब्ध गराउने नाममा कमिसनको खेल गर्दै हिँडेका मान्छेहरू छन्, जो एमसिएका चाहिँ तपाईँको प्रतिनिधि मानिन्छन् नेपालमा, त्यसका चाहिँ तपाईँको पदाधिकारीहरू मानिन्छन्। यस्तो छ अहिले चलिराखेको। त्यसो भएको हुँदा यो राज्य मैले तपाईँहरूलाई भने तिनवटा चिज फेलियर भयो, यो राष्ट्र र जनता विरोधी भयो। त्यसो भएको हुँदा यसले अहिले विगतमा अपराध चुनाव अगाडि ल्याएको छ। विगतमा अपराध गरेका अपराधीहरूलाई जो जनताले त्यसलाई क्षमा दिन सक्ने छैन अथवा जति भरम सिर्जना गर्ने पनि जनताले छुट दिन सक्ने स्थितिका छैनन्, तिनीहरूलाई पर्दा पछाडि राखेर तिनीहरूलाई चोख्याउनको निम्ति नयाँ 5 वर्षको निम्ति लुट्ने लुटेरा गिरोह तयार गर्नको निम्ति यो चुनाव ल्याइएको छ। आदरणीय जनसमुदायहरू, आगामी दिनमा तपाईँहरूले हेर्नुभयो भने विगतको भन्दा डरलाग्दो राष्ट्रघात हुनेछ, विगतको भन्दा डरलाग्दो जनघात हुनेछ, विगतको भन्दा डरलाग्दो जनताको जनजीविकामा समस्या पैदा हुनेछ। त्यसो भएको हुँदा यो चुनावलाई हामीले भन्यौँ खारेज गर्नु अथवा यो चुनावको कोही अर्थ र औचित्य छैन। नेपाली जनताको निम्ति कागलाई बेल पाक्यो हर्ष र विस्मात, कोही यसको अर्थ र औचित्य छैन। त्यसकारणले हामी यदि जम्मा भएका छौँ यहाँ, मेरो तपाईँहरूसँग अपिल के छ भन्दाखेरि यो चुनावलाई जुनसुकै मूल्यमा खारेज गर्नुपर्छ, यो चुनावलाई जुनसुकै मूल्यमा बहिष्कार गर्नुपर्छ। बहिष्कार र खारेज गर्नु भनेको चुनावका विरुद्धको अहिलेको हाम्रो सङ्घर्षको मोर्चा हो त्यो।